कि सबभन्दा पहिले हामी के गर्नेछौँ त अब सुरु गर्नको निम्ति एउटा सङ्गीतमा हामी अब अलिअलि हाम्रो चाहिँ शरीरलाई चाहिँ चलाउँछौँ, उफार्छौँ है। अनि त्यसपछि हामी के गर्नेछौँ, मैले अघि भने 3 मिनट मजाले ताली पड्काउँछ ल। अब म यो चाहिँ सङ्गीत लगाइहाल्छु, एउटा चाहिँ मजाको चाहिँ सङ्गीत लगाउँछु म तपाईँहरूलाई है त। मजाको चाहिँ सङ्गीत उठौँ हजुर, एकचोटि उठौँ, शरीरलाई चलाउँ, शरीरलाई चलाउँ चलाउँ चलाउँ, आफ्नै चाहिँ शरीर हो ल है त, एकदम। अब एकछिन यसरी गरौँ, त्यसपछि अब ताली पड्काउन सुरु गरौँ। मस्त यो सङ्गीत बजुन्जेल हामी ताली पड्काउँछौँ यसरी। शरीर नहल्लाइकन एकदम शरीर स्थिर बनाएर एकै ठाउँमा उभिएर, एकै ठाउँमा उभिएर पुरा पुरा शरीर एकै ठाउँमा उभिएर, एकै ठाउँमा उभिएर दर्शक घोडालाई अलिअलि ठुम्काउने है।
छैन। अब एकछिन अल्छी लाग्यो भने पनि अझ झन् मजाले पड्काउनु। याद गर्ने, यसको यो तालीबाट हेर्नु त हाम्रो शरीरको तल पाइतालाको भागदेखि माथि मस्तिष्कको चाहिँ पोइन्टहरूसम्म एकदम सक्रिय भइरहेको छ। मजाले। ल कस्तो भयो एकछिन ल त, शान्त शान्त शान्त, छोडिदिउँ छोडिदिउँ, शान्त शान्त। ल एकचोटि याद गरौँ त। अब हामीले ताली पड्काउँदाखेरि हाम्रो शरीरको कुन कुन अङ्गहरू चाहिँ सक्रिय भएको अनुभूति भयो एकचोटि याद गर्नु त। हात मात्रै झनन भएको छैन, त्यो हात झनन हुँदाखेरि त्यो ऊर्जा चाहिँ त्यो सक्रिय हुँदाखेरि हाम्रो सबभन्दा बढ्ता यसको प्रभाव चाहिँ हाम्रो मस्तिष्कमा परेको छ। याद गर्नुहोस् त, हाम्रो मस्तिष्क कति चङ्खो चनाखो कति हलुङ्गो भएको चाहिँ छ। सँगसँगै शरीरको अरू भागहरू पनि एक खालको ताजापन आएको चाहिँ छ। र यसको निम्ति सबभन्दा पहिले हामी आफूले आफैलाई अत्यन्तै अहोभाग्य सम्झ्यौँ कि आज हामीले नयाँ तरिकाले पनि हामीले आफूलाई चाहिँ तयार गर्न सक्ने रहेछौँ। खालि उफ्रिएर अथवा धेरै चाहिँ बल लगाएर मात्रै ऊर्जा हाम्रो चाहिँ सञ्चालन नहुने रहेछ होइन। शरीर जान्दाखेरि अभ्यास गर्दाखेरि यसरी सजिलो तरिकाले पनि हामीले आफूलाई एकदमै पुनर्ताजगी गऱ्यौँ। अब हामी अघि यो अनुष्ठानमा अब सबैजना ल त सजिलो गरेर बसौँ अब आफ्नो ठाउँमा है, सबैजना सजिलो गरेर। ल हेर्नु त, अघि आउँदाको चाहिँ शरीर र अहिले चाहिँ ताली पड्काएपछिको शरीर याद गर्नु त, हामी कति चङ्गा भएको भएन। अब हाम्रो चाहिँ शरीर यसै पनि चङ्गा भयो, भइसक्यो नि अघि।